हेलो, नमस्ते beautiful people, how are you? Hope you are doing well. तपाईँहरूको दिन एकदम राम्रोसँग बितिरहेको छ होला भन्ने आशा गर्दै आजको यो धेरै पछिको भ्लग फेरि स्टार्ट गर्न चाहेँ। र साथीहरू, आजबाट मैले के निर्णय गरेँ भन्दाखेरि अब जे जस्तो हुन्छ आफ्नै कन्टेन्ट बनाउने युट्युबमा, किनकि अरूको कन्टेन्ट हाल्दाखेरि कपिराइट तथा स्ट्राइक हानिदिन सक्छ, जसले गर्दाखेरि एकाउन्ट फ्रिज हुँदो रहेछ। र अब साथीहरू, म जे जस्तो भिडियो हुन्छ, जे जस्तो कन्टेन्ट हुन्छ, आफैले क्रिएट गरेर यहाँहरूसँग जोडिने प्रण गर्दै आजको भ्लग स्टार्ट गर्न चाहेँ। किनकि भ्लग जे जस्तो भयो भने भए पनि आफ्नै भ्लग भयो भने एक त आफ्नो बोल्ने स्किल अथवा कुनै कन्टेन्ट क्रिएटिङ गर्ने स्किल बढ्दै जान्छ र के सम्बन्धी बनाउने भनेर अलिकति क्रिएटिभ पनि बनाउँछ। र अरूको भिडियो डाउनलोड गर्दाखेरि उहाँहरूले धेरै मेहनत गरेर बनाउनु भएको हुन्छ र हामीले यसरी युज गरिदिँदाखेरि हामीलाई असजिलो पनि पर्न सक्छ भन्ने न्युज मैले युट्युब गाइडलाइन्समा भेटेँ। त्यसैले आजबाट अब सर्ट्स बाहेक भिडियोमा चाहिँ आफ्नै कन्टेन्ट तयार गर्नको लागि भिडियो यो तयार गर्दैछु। र आज खासै त्यस्तो कुनै नयाँ कन्टेन्ट त छैन, त्यही पनि यहाँहरूलाई यो सानो एउटा जानकारी पनि, साथै यो मेरो भ्लग पनि बनाउनु पर्यो। कमसेकम थोरै बोलेर अथवा केही विषय सम्बन्धी केही ज्ञानका कुराहरू गरेर भिडियो बनाइयो भने युट्युब वाच our बढाउनको लागि हेल्प हुन्छ। त्यो बढाउनको लागि पनि मैले यो खासै कुनै कन्टेन्ट बिना पनि सामान्य भिडियो बनाएको छु। 2-3 मिनटको भिडियो बनाए पनि तपाईँहरूले हेरेर मेरो वाच our बढाउनु भयो भने मेरो भ्लग लगभग मोनिटाइज हुन सजिलो हुन्छ। र यो भ्लग कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा भ्लग चाहिँ मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर प्लस 4000 घन्टा अरू अडियन्सहरूले हेरेको हुनुपर्ने रहेछ। त्यसैले वाच our 4000 घन्टा पुऱ्याउनलाई धेरै नै भ्युज अथवा धेरैजनाले फुल भिडियो वाच गरेको हुनुपर्ने रहेछ। अहिले खासै लामो भिडियो बनाएर पनि कसैले पनि हेरिँदैन। हामी पनि यो टिकटकको बानीले गर्दाखेरि सामान्य 15 अथवा 20 सेकेन्डमै धेरै कुराहरू जानकारी दिएको हुन्छ। त्यसैले लामो भिडियो कसैले पनि हेरिँदैन, तर हेरिदिनु भयो भने जसले बनाउनुहुन्छ उहाँहरूलाई धेरै नै हेल्प हुन्छ। र तपाईँहरूको बाँकी टाइममा होइन, केही काम नभएको टाइममा खोलेर राखिदिए पनि हाम्रो वाच our चाहिँ बढिरहेको हुन्छ, जसले गर्दाखेरि युट्युब मोनिटाइज हुनलाई धेरै सजिलो हुँदो रहेछ। र तपाईँहरू पनि यो मोनिटाइजको लागि अरूको मात्रै भिडियो हेरेर टाइम वेस्ट गर्नुभन्दा आफ्नो एउटा युट्युब च्यानल खोलेर मोनिटाइज हुने तरिकाले भिडियो क्रिएट गरेर, कन्टेन्ट क्रिएट गरेर बनाउनु भयो भने तपाईँहरूले पनि यो युट्युबको धेरै फाइदाहरू लिन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले मेरो भिडियो पनि सकेसम्म धेरै खासै लामो हुन्न, म्याक्सिमम् 5-6 मिनटको मात्रै हुन्छ। त्यो भिडियो हेरेर साथ दिनुहोला भन्ने म एकदम यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यसो हामी पनि के गरौँ, युट्युबबाट केही सिकौँ भनेर लागिरहेको छु। यसको लागि हजुरहरूको सहयोगले धेरै नै ठुलो हात रहनेछ। र साथीहरू, जसले मलाई हेरेर अथवा मेरो सर्ट्स, यो भिडियोहरू हेरेर जसले साथ दिनुभएको छ उहाँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियो पनि हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद भन्दै आजको एउटा यो सानो मिनी भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँको समय एकदम सुखद र खुसियालीसँग बितोस् भन्ने कामना पनि गर्दछु। हस् त, धन्यवाद।